मेरो ठाउँबाट त म बाटो लागि नै सकेँ, अब तपाईहरू के गर्नुहुन्छ भन्ने गरेको थिएँ क्या मैले साथीहरूलाई। तपाईहरू साथ दिने हो यो अगाडि बढ्छ, अब साथ नदिने हो भने त चिजहरू अप्ठ्यारोमा जान पनि सक्छ। तर मैले के देखेको छु भने नेपाली जनताले फेरि साथ दिने मुड बनाएको देखेको छु मैले चाहिँ। म जहाँ जहाँ गएको छु जनताको बडी ल्याङ्ग्वेज हिजो र आज मात्रै दुईजना अलग अलग ठाउँका, एउटा काठमाडौँको एउटा चाहिँ भक्तपुरको ट्याक्सी चालकका कुरा, ट्याक्सीमा चढ्नेहरूले सुनेको कुरा मलाई आएर सुनाउनु भयो। अब दायाँ बायाँ होइन है, माओवादीलाई नै जिताउने हो, अब जनताको पार्टी माओवादी मात्रै रहेछ, जनताको नेता प्रचण्ड मात्रै रहेछ भन्ने साबित भइसक्यो भने दुईटा ट्याक्सी ड्राइभरले भनेको कुरा मलाई आएर रिपोर्ट गर्नुभयो। यो मुड बन्दैछ, जनताको मुड। अब यो दुईटाले भनेर भइहाल्छ भन्ने त होइन। मुख्य कुरा के छ भने जबसम्म हामीले यो परिवर्तन ल्याउनेमा माओवादी आन्दोलनको भूमिका मुख्य हो, माओवादी जनयुद्धको भूमिका मुख्य हो भन्ने कुरा अब विश्वव्यापी रूपमा स्थापितै छ। हामीले भनेको केही कुरा पुरा भयो संविधानमा, तर हामीले भनेअनुसार केही कुरा भएन। त्यसले गर्दाखेरि आज देशमा जुन राजनीतिक अस्थिरता, भ्रष्टाचार, व्यथिति व्याप्त देखिन्छ नि, त्यो माओवादीले भनेको सबै कुरा भएको भए यस्तो हुन्थेन। हामीले त त्यति बेला भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हैन, सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकार पनि स्थापित हुन पर्यो र चाहिँ अब राजनीतिक अस्थिरता, किनबेच र भ्रष्टाचार रोक्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन पर्यो। राष्ट्रपतिले विज्ञहरू, प्राध्यापकहरू, ठुल्ठुला चाहिँ प्राविधिक चाहिँ व्यक्तित्वहरूलाई राष्ट्रपतिले आफ्नो इच्छा अनुसार मन्त्री बनाउनु, कुन मन्त्री शिक्षा बनाउँदा, कसलाई चाहिँ ऊर्जा बनाउँदा, कसलाई अर्थ बनाउँदा राम्रो हुन्छ भन्ने कुरा जनताद्वारा निर्वाचित राष्ट्रपतिले भनेको हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, सांसदहरूको काम विधेयक बनाउने, ऐन बनाउने जनताको लागि। त्यसो गरेपछि भ्रष्टाचार गर्ने ठाउँ पनि हुँदैन, गर्न नै पर्दैन। अनि चुनाव पूर्ण समानुपातिक भयो भने पैसा खर्च गर्न परेन। शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी, निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुन्थ्यो भने यो अहिले देखिएका व्यथिति केही पनि हुने थिएनन्। मलाई गर्व छ, मैले संविधान सभामा यो विषयमा रिजर्भेसन नोट अफ डिसेन्ट लेखेको छु संविधान सभाको माइनेटमा। यसले हुनेवाला छैन, भोलि गएर संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ र निर्वाचन प्रणाली सुधार हुनुपर्छ र मात्रै व्यथिति र चाहिँ यो अराजकताको अन्त्य हुन सक्छ भनेर लेखिएको छ। तपाईहरुले त्यो नोट अफ डिसेन्टको केही कपी त तपाईहरुले हेरी पनि सक्नुभएको छ। तथापि यो विषय हामीलाई मात्रै, माओवादी केन्द्रलाई मात्रै चाहिँ यो विषय जनताको बिचमा लिएर आन्दोलन गर्ने अधिकार छ, अरू कसैलाई पनि छैन, माओवादीलाई मात्रै छ। त्यसकारण मैले धेरै भन्नुपर्ने विषय बाँकी रहेको जस्तो लागेको छैन। कमरेडले जे राख्नु भएको छ मूलभूत रूपमा त्यो नै सही छ। एकताको तागतको बारेमा राख्नु भएको छ अनि हामी जनताको बीचमा जाने विषयको कुरा, हामीले हाम्रा मुद्दा र हाम्रो वर्ग र समुदायसँग आफूलाई जोड्ने कुरामा हामीले जोड गरेका छौँ, त्यो कुरा पनि कमरेडहरूले राखि नै सक्नु भएको छ। तपाईहरूले पक्कै पनि स्मरण गर्नुभएको छ, यो पटक प्रतिक्रियावादीहरूले हामीलाई हामीभित्र विकास हुन थालेका कैयौँ कमी कमजोरी र सीमा समस्याहरू सच्याउने अवसर दिएका छन्। उनीहरूले हामीलाई, हामी कता कता बिस्तारै जनतासँगको सम्बन्ध हाम्रो लुज हुँदै गएको, कमजोर हुँदै गएको, हामीले हाम्रो वर्ग जसले हामीलाई यो ठाउँमा ल्याइ पुर्याएको हो त्यो वर्गप्रतिको उत्तरदायित्वमा हामी अलिकति कमजोर हुँदै गएको र हामीले हाम्रा मुद्दाहरू जुन जत्रो हामीले त्यत्रो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू र मुद्दाहरूप्रति पनि हाम्रो लगाव र निष्ठा कम देखिन थालेको थियो। अहिले नेपाली कङ्ग्रेस र एमाले जसरी हामीलाई जनतातिर फर्काइदिए, मैले त सदनमा नै भनेको थिएँ, अब यसलाई हामी अवसरको रूपमा सदुपयोग गर्छौँ। हामीले हामीभित्र देखा परेका समस्या समाधान गर्नको निम्ति आफ्नै आत्मसमीक्षा गरेर आफूलाई करेक्सन गर्नको लागि र जनतातिर फर्केर जनताको सेवामा फेरि एकचोटि समर्पित भएर नयाँ अभियान र नयाँ आन्दोलनको सुरुवात गर्ने भनेर तपाईहरुले मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा बोलेको तपाईहरुले सुनिसक्नु भएको छ। त्यो मेरो सङ्कल्प थियो, त्यो मेरो अठोट थियो। फेरि एउटा नयाँ क्रान्ति, नयाँ अभियान, नयाँ तरिकाद्वारा अगाडि लैजाने र त्यसको नेतृत्व गर्ने सङ्कल्प थियो, त्यो मेरो अठोट थियो र त्यही अठोट अनुसार तपाईहरुले देख्नुभयो हामी सबै प्रदेशमा गयौँ परामर्श बैठक भन्दै र पार्टीभित्र प्रतिक्रियावादले अनेक षड्यन्त्र गरेर हाम्रो पार्टीलाई फेरि एकचोटि विभाजित गर्ने षड्यन्त्रलाई असफल पार्नु थियो, पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध गर्नु थियो, बुझाइलाई नयाँ ढङ्गले एक ठाउँमा ल्याउनु पर्ने थियो। त्यो प्रक्रियामा हामी मूलभूत रूपमा अगाडि बढ्यौँ, सफलताका साथ अगाडि बढिराखेका छौँ र त्यसले देशभरि चाहिँ कैयौँ ठाउँमा त मैले 64को झल्को मैले देखेँ पनि भनेको छु, तपाईहरुले सुन्नुभएकै छ। म खास गरी मोरङमा, सुनसरी र झापा जिल्लामा केही कार्यक्रममा जाँदा जनताले जस्तो प्रतिक्रिया दियो, त्यहाँ पार्टी प्रवेशको जस्तो खालको लहर देखा पर्यो, त्यसबाट हामीले गरेको अपिल जनताले सुन्ने अवस्था बनेको छ। अहिले माओवादीप्रति, माओवादी नेतृत्वप्रति एकचोटि फेरि जनताले भरोसा गर्न चाहेको स्थिति देखा परेको छ। त्यही चिज अहिले उपनिर्वाचनको परिणाममा पनि देखियो। कोशीमा हामी एक नम्बर पार्टी भयौँ, मतको हिसाबले हामी सबभन्दा अगाडि आयौँ। यो आफैमा एउटा इन्डिकेसन त हो, यो आफै सबै त होइन, तर यो यस्तो जबरजस्त इन्डिकेसन सङ्केत हो। यसले हामीलाई 84मा जाँदा हामी राम्रो मेहनत गऱ्यौँ भने देशैभरि त्यस्तै गर्न सकिन्छ भन्ने देखायो। देशभरिको हेर्दा हामी अहिले तेस्रो पार्टीबाट दोस्रो पार्टीमा उक्ल्यौँ। यो पनि आफैमा हामी सबैको निम्ति खुसीको कुरा, गर्वको कुरा र जिम्मेवारी बोधको कुरा पनि हो। म यता आउँदै गर्दा एकजना अर्कै पार्टीको नेताले मलाई फोन गरेर भन्नुभयो, तपाईँले दोस्रो पार्टी भइयो, दोस्रो पार्टी भइयो भन्नुभएको छ, दोस्रो होइन पहिलो पार्टी भयो माओवादी केन्द्र भनेर उहाँले तथ्याङ्कसहित हिसाब गरेर देखाउनु भएको रहेछ। उहाँ भोलि बिहान आएर सबै तथ्याङ्क राख्छु भन्नुभएको छ। हामी पहिलो भइयो, जनमतको हिसाबले हामी पहिलो भइयो भन्दैछन्। जे भए पनि परिणामले चाहिँ हामी अगाडि उकालोतिर लागेका छौँ। विभाजनको श्रृङ्खलाबाट चाहिँ त्यो रोकिएर एकताको श्रृङ्खलातिर आज म तपाईँहरूको अगाडि यहाँ उभिँदा मैले थुप्रै कार्यक्रम गरेर आएको छु। बिहान 3वटा अलग अलग पार्टीसँग पार्टी एकताबारे कुरा भएको छ, निकै सकारात्मक र उत्साहप्रद कुरा भएको छ। अब पार्टीहरू हामीसँग माओवादी केन्द्रसँग छिटोभन्दा छिटो जोडिन चाहेका छन् साथीहरू। नेतृत्वले ढिलो गर्न थाल्यो भने सबै आफै पहिल्यै हिँड्ने सुरसारमा हुनुहुन्छ साथीहरू। तीनटा अलग अलग पार्टीहरूसँग अहिले भर्खरै हाम्रो शिक्षक मोर्चाको राष्ट्रिय परिषदको बैठक र एकताको घोषणा सभा भनेर एउटा पार्टीसँग सम्बन्धित, जो हाम्रो गोर्खासँग नै रिलेटेड पार्टी हो, म नाम भन्न मन लाग्दैन क्या, उहाँसँग सम्बन्धित सम्पूर्ण शिक्षकहरू सम्पूर्ण माथिदेखि तलसम्मका सबै आज एकतामा आउनुभयो। रोकेर कोही रोकिनेवाला छैन। जति उनले हामीलाई गाली गर्छन् त्यति उनीसँग भएका मान्छेहरू छिटो विद्रोह गर्ने स्थिति बनिराखेको छ। यो पनि आजको दिनको एउटा खुसीकै खबर हो भने चाहिँ हामी फेरि लगातार एउटा नयाँ प्रक्रियामा नयाँ एकतातिर अगाडि बढ्दैछौँ। अब यस सन्दर्भमा गोर्खाको भूमिका के भनेर मैले अब फेरि दोहोऱ्याएर भनिराख्नुपर्ने आवश्यकता छैन। जनयुद्धको तयारीको बेला होस्, जनयुद्धको चाहिँ विकासको बेला होस्, शान्ति प्रक्रियाको बेला होस् या अहिले निर्वाचन प्रक्रियाको कुरा होस्, गोर्खा जिल्ला आफ्नो ऐतिहासिक विरासत सहित आजको आवश्यकता पूर्ति गर्नको लागि गम्भीर रूपले अगाडि बढेको जिल्लाभित्र पर्छ। तपाईँ गोर्खाली कमरेडहरू चाहिँ अग्रणी भूमिकामा हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, मलाई विश्वास छ भोलि पनि तपाईँहरू रहनुहुन्छ। किनभने त्यसको विरासत भनेको अलिकति विद्रोहको, बलिदानको, त्यागको चाहिँ विरासत हो।
त्यो विरासत अहिले पनि गोर्खामा कायम नै छ। र एउटा जटिल र अप्ठ्यारो परिस्थितिमा पार्टी लिडरसिपलाई हिजो पनि लिडरसिप बचाउनुपर्छ, वैचारिक रूपले बचाउनुपर्छ, राजनीतिक रूपले बचाउनुपर्छ भनेर सबभन्दा अग्रणी चेतना मैले गोर्खाकै साथीहरूमा, कमरेडहरूमा देख्थेँ। खास गरी कमरेड सुरेश वाग्ले बासु जहिले पनि लिडरसिपको वैचारिक सुरक्षाको कुराले, भौतिक सुरक्षाको मात्रै कुरा होइन, वैचारिक राजनैतिक सुरक्षा कसरी गर्ने त्यो पहिलो कुरा हो, अनि भौतिक सुरक्षा पनि गर्नुपर्ने हुन्छ, त्यो दोस्रो कुरा हो भन्नुहुन्थ्यो र उहाँले दुवैतिर निकै राम्रो भूमिका खेल्नुहुन्थ्यो। सायद उहाँको विरासत तपाईँहरूमा पनि छ। अहिले हाम्रो कमरेड हितराज पाण्डे या कमरेड हरि अधिकारी या अन्य कमरेडहरू तपाईँहरू सबै जो हुनुहुन्छ त्यो पार्टीको नेतृत्वको वैचारिक सुरक्षा र भौतिक सुरक्षा दुवैमा तपाईँहरूको ध्यान छ। र यो पटक चाहिँ नेतृत्वलाई त घेराबन्दी गर्ने कोसिस त हिजो जनयुद्धमा पनि थियो, शान्ति सम्झौताको बेलामा पनि थियो, अहिले पनि छ। यो प्रतिक्रियावादीसँग वर्ग सङ्घर्ष चलि नै राख्छ। मैले सधैँ भनेको छु, अब हामीले चुनमाङबाट एउटा प्रक्रियाको अन्त्य गरियो, अब गणतन्त्र आइसकेपछि अर्को प्रक्रियाको सुरुवात हुन्छ। त्यो गणतन्त्र कस्तो गणतन्त्र हुने हो भन्ने लडाइँ सुरु हुन्छ। अहिले लडाइँ त्यही नै सुरु भएको छ र त्यो लडाइँको ठिक सङ्घारमा तपाईँ गोर्खाली कमरेडहरूले र अनि गोर्खाली जनताले पनि मलाई सहज स्वीकार गर्यो। स्वीकार नगर्न पनि सकिन्थ्यो। अहिलेको प्रतिस्पर्धाको चाहिँ जमानामा गोर्खाले त्यसलाई स्वीकार नगर्न पनि सक्थ्यो, तर गोर्खालीको क्रान्तिकारी चेतनाकै कारण, त्यहाँका क्रान्तिकारी कमरेडहरूको चाहिँ सांस्कृतिक उचाइकै कारण, मनोभावना र मनोविज्ञानका कारण त्यो सहज स्वीकार्य भयो र तपाईहरूले पार्टीको लिडरसिपको राजनैतिक सुरक्षा पनि गर्नुभयो, भौतिक सुरक्षा पनि गर्नुभयो भन्ने मेरो बुझाइ छ। यो कुरा मैले अहिले यहाँ धेरै लामो व्याख्या गर्ने न समय छ, न अहिले नै त्यो सम्भव र आवश्यक छ। तर फेरि पनि कुरा के हो भने तपाईहरूले हिजो जस्तै जनयुद्धको तयारीको बेलामा बन्दुक, बारुद, जिलेटिन सबै लिएर तपाईँको चाहिँ हामी जङ्गलमा तालिम लिँदै गर्दा सिरान चोकमा त्यति बेलाको चाहिँ पार्टीलाई बचाउने कामदेखि जनयुद्ध सुरु भएपछिका कुराहरू र अहिले यो प्रतिस्पर्धाको नयाँ चरणको राजनीतिमा पनि तपाईहरूले खेलेको भूमिका धेरै ठुलो छ। पार्टी लिडरसिप तपाईहरूको यो भूमिकाको लागि उच्च सम्मान व्यक्त गर्न चाहन्छ र तपाईहरूले निरन्तर यो भूमिकालाई अझ सुदृढ गर्दै जानुहुन्छ। किनभने गएको चुनावमा खालि लिडरसिपलाई विजयी गराएको मात्रै होइन, स्थानीय तहमा अघि नै कुरा आइसक्यो, साँच्चै देशभरि ठुलो निराशा आएको बेलामा, खडेरी परेको बेलामा गोर्खाले एउटा राम्रो सन्देश देशभरिको पार्टीका साथीहरूलाई दियो। हामी जीवितै छौँ, माओवादी सिद्धिनेवाला छैन भन्ने बलियो सन्देश तपाईहरूले दिनुभयो। र अहिले आएर पनि फेरि गण्डकी प्रदेशमै एउटै मात्रै उपचुनाव, त्यो पनि गण्डकी नगरपालिकामा, के अरे गोर्खा नगरपालिकामा, अनि त्यहाँ के हुन्छ भन्ने कुरामा गण्डकी प्रदेशभरिको ध्यान त थियो नै, गोर्खा के हुन्छ भनेर चाहिँ अरू पार्टीहरूले चाहिँ फेरि हामीलाई हेरेका थिए, प्रचण्डको जिल्लामा के हुन्छ, ऊ गएपछिको परिस्थिति के छ। मलाई फेरि अलिअलि डर पनि थियो। हेर्नुहोस्, म 18 महिना प्रधानमन्त्री हुँदा जति गोर्खा गइराख्नुपर्ने, जनतासँग सम्पर्क गरिराख्नुपर्ने मैले गर्न पाइनँ, सकिनँ। त्यहाँ अलिअलि मेरा कमी पनि भए, तर मुख्य परिस्थितिको बाध्यता थियो मलाई। कैयौँ पटक जाने भनेर कार्यक्रम बनायो, फेरि लास्ट आवरमा क्यान्सल गर्नुपर्ने स्थिति हुँदा साथी जनता पनि रिसाइसके मसँग, साथीहरू पनि रिसाए होलान् भन्ने मलाई अलिअलि लाग्थ्यो। 5 गते म चाहिँ जाँदाखेरि म अलिअलि गरुङ्गो मन चाहिँ जनता मसँग धेरै नै रिसाउनु भयो होला। मैले कोसिस गरेँ त्यो पर्यटनहरूको सम्मेलनमा पनि म गोर्खामै छु भनेर चाहिँ प्रस्तुत गर्ने। म काठमाडौँमा भए पनि मेरो मन, मेरो ध्यान गोर्खाको समस्याहरूमा, गोर्खाको चाहिँ विकास निर्माणका ठुला र साना परियोजनामा नै छ भन्ने कुरा त मैले भने, त्यो पार्टीको साथीहरूलाई पनि भने। अनि अब चाहिँ त्यसले कन्भिन्स हुनुभयो भने अहिले मलाई सन्तोष छ। फेरि जनता पनि कन्भिन्स भएकै देखियो, कार्यकर्ता पनि कन्भिन्स भएकै देखियो। अब गोर्खा नगरपालिकाको मेयर हाम्रो कृष्णजी अलिकति चिन्तित हुनुहुन्थ्यो, बहुमत छैन, नगरपालिकाको नेतृत्व त आफ्नो छ तर बहुमत नहुँदा काम गर्न धेरै अप्ठ्यारो पारेका छन्। फेरि हामी सरकारमा हुँदा त केही न केही चाहिँ राहत हुन्थ्यो, अब हामीले सङ्घीय सरकारबाट छोडेपछि त्यो राहत पनि झन्डै सुकिया जस्तो भयो। त्यसकारण एउटै चुनाव वडा नम्बर 5 को चुनाव चाहिँ उहाँको लागि पनि राहत हुने स्थिति मैले महसुस गरेको थिएँ। उहाँले काठमाडौँ आएर मलाई भन्दाखेरि पनि त्यो कुरा भन्नुभएको थियो। र अघि यहाँ हितराजीले नै भने जस्तै दुई चारवटा कुरा मिलेको हुनाले चुनाव जित्यो। अझ हरिजीले एकदम कन्क्रिटमा राख्नुभयो नि 1 2 3 4 5 गरेर, तिनै कारणले हामीले चुनाव जितियो। नेतृत्व भने जस्तो उम्मेदवार नभए पनि चुनाव जितिँदैन, पार्टी एकताबद्ध नभए पनि चुनाव जित्न गाह्रो हुन्छ, हैन? माहौल, राष्ट्रिय माहौल भएन भने पनि चुनाव जित्न गाह्रो हुन्छ। अहिले यी सबै कुराहरू मिलेको हुनाले परिणाम पनि राम्रो भयो, देशैभरि पनि मूलत राम्रो भएको छ। मैले त भनेको छु, मैले अर्को एउटा नयाँ अभियान, अर्को एउटा नयाँ आन्दोलन समाजवादको निम्ति मेरो ठाउँबाट त म बाटो लागि नै सकेँ। अब तपाईँहरू के गर्नुहुन्छ भन्ने गरेको थिएँ क्या मैले साथीहरूलाई, तपाईँहरू साथ दिने हो यो अगाडि बढ्छ, अब साथ नदिने हो भने त चिजहरू अप्ठ्यारोमा जान पनि सक्छ। तर मैले के देखेको छु भने नेपाली जनताले फेरि साथ दिने मुड बनाएको देखेको छु मैले चाहिँ। म जहाँ जहाँ गएको छु जनताको बडी ल्याङ्ग्वेज हिजो र आज मात्रै दुईजना अलग अलग ठाउँका, एउटा काठमाडौँको एउटा चाहिँ भक्तपुरको ट्याक्सी चालकका कुरा, ट्याक्सीमा चढ्नेहरूले सुनेको कुरा मलाई आएर सुनाउनु भयो। अब दायाँ बायाँ होइन है, माओवादीलाई नै जिताउने हो, अब जनताको पार्टी माओवादी मात्रै रहेछ, जनताको नेता प्रचण्ड मात्रै रहेछ भन्ने साबित भइसक्यो भने दुईटा ट्याक्सी ड्राइभरले भनेको कुरा मलाई आएर रिपोर्ट गर्नुभयो। यो मुड बन्दैछ, जनताको मुड। अब यो दुईटाले भनेर भइहाल्छ भन्ने त होइन, तर देशैभरि जनताको मुड चाहिँ एकचोटि माओवादीलाई अब हेर्न पर्यो। परिवर्तनप्रति इमान्दार, जनताप्रति राष्ट्रप्रति इमान्दार, न्याय र समानताको निम्ति इमान्दार पार्टी माओवादी नै रहेछ भन्ने भएको छ र अहिले सबैतिर जोडिने प्रक्रिया सुरु भएको छ। त्यसकारण तपाईँ गोर्खा सम्पर्क समन्वयले हिजो पनि स्थानीय तहको निर्वाचनमा तपाईँहरूको सक्रिय भूमिका नभएको भए 9वटा पालिका जित्न हामीलाई झन्डै झन्डै हब्बे हब्बे नै पर्थ्यो, सायद जितिन्थेन। तपाईँहरूको सक्रिय सहभागिताको निकै ठुलो मूल्य छ, निकै ठुलो महत्त्व छ, भूमिका छ। अहिलेकोमा पनि तपाईँहरूले पक्कै पनि भूमिका खेल्नुभयो भने म विश्वास व्यक्त गर्न चाहन्छु र आउने दिनमा तपाईँहरू सङ्गठित रूपमा अगाडि बढ्नुभयो भने धेरै कुरा हुन सक्छ। आवश्यकता लास्टमा के हो भन्ने कुरा अघि हाम्रो झक्कुजीले बडो सटिक रूपमा राख्नुभयो, मलाई बडो खुसी लाग्यो। पार्टीको चाहिँ वैचारिक केन्द्रीकरण र नेतृत्वको केन्द्रीकरण नै मुख्य कुरा हो। त्यो भयो भने हामीले जितिन्छ, आन्दोलन पनि जितिन्छ, चुनाव पनि जितिन्छ। भएन भने चाहिँ अनि त्यसपछि चाहिँ धेरै अप्ठ्यारा स्थितिहरू बन्छन्। त्यसकारण गुटबन्दीको अन्त्य गर्नु, पार्टी स्पिरिटलाई अगाडि बढाउनु, विचारलाई आठौँ महाधिवेशनको चाहिँ विचारलाई राम्रोसँग स्थापित गर्नु, त्यसलाई परिमार्जन गर्नु र नेतृत्वलाई केन्द्रीकरण गर्नुको कुनै विकल्प छैन। कहिलेकाहीँ दुर्भाग्य कस्तो हुँदो रहेछ भने कतिपय मानिसहरूलाई जति बेला विचारको केन्द्रीकरणको आवश्यकता भएको छ, नेतृत्वको केन्द्रीकरणको आवश्यकता भएको छ, केही मान्छेहरूको के हुन्छ चाहिँ त्यति नै बेला फेरि नेतृत्वका विरुद्ध, विचारका विरुद्ध प्रहार गर्ने हुँदो रहेछ। हामीले त्यो कुरा चाहे किरणजीहरूसँगको छलफलको सन्दर्भमा मैले त किरणजीलाई कारवाही गर्न त चाहेको थिइनँ नि त, अझ राम्रो एकताबद्ध होस् भन्ने नै चाहेको थिएँ, तर साथीहरू हिँड्नुभयो, बाबुरामजी हिँड्नुभयो, अरू साथीहरू हिँड्नुभयो, त्यसले त आन्दोलनलाई फाइदा त गरेन। तर अहिले फेरि फर्केर एकताबद्ध हुने प्रक्रिया सुरु भएको छ। तपाईँ गोर्खा सम्पर्क समन्वय समितिका कमिटीहरूले पार्टी एकतालाई नै जोड दिनुहोला, किनभने मार्क्सवाद भनेको के हो भनेर कम्युनिस्ट पार्टीभित्रको सन्दर्भमा माओले भनेको कुरा हामी सबैले हेक्का राखिराख्नुपर्ने कुरा छ। एकताबद्ध हौ, नफुट, खुला र स्पष्ट हौ, जालझेल र षड्यन्त्र नगर, मार्क्सवाद लागू गर, संशोधनवाद होइन भन्ने तीन गर र तीन नगर। यो नै सरल भाषामा तपाईँ हाम्रो लागि वैचारिक मार्गदर्शन पनि हो, साङ्गठनिक मार्गदर्शन पनि हो। तपाईँ गोर्खाली साथीहरूले त्यसै गर्नुभएको छ मूलभूत रूपमा। तर यो गोर्खा सम्पर्क समन्वयमा विगतमा अलिअलि झमेला आएको पनि, अलिअलि के कहिलेकाहीँ त बडो अप्ठ्यारो खालको जटिलता पनि तपाईँहरूले भोग्नु भएको छ। मलाई थाहा छ त्यो कुरा। त्यो अलिअलि माथिबाट छ, अलिअलि कता कता बिचबाट नै होला, अलिअलि तलबाट के के हो त्यो तपाईँहरूले नै बढी बुझ्नु होला। तर अहिले चाहिँ त्यो स्थिति चाहिँ अलिकति सम्हालिएको जस्तो र चिजहरू अलि सकारात्मक दिशातिर जान खोजेको देखिया छ। यसलाई प्रमोट गरिराख्नु होला र म सधैँ तपाईँहरूको साथमा छु। मैले सकेको अब विपक्षी दलको नेताको हैसियतले, किनभने यो चाहिँ देशको राजनीतिक स्थिरता र अस्थिरताको कुरामा मुख्य कुरा के छ भने जबसम्म हामीले यो परिवर्तन ल्याउनेमा माओवादी आन्दोलनको भूमिका मुख्य हो, माओवादी जनयुद्धको भूमिका मुख्य हो भन्ने कुरा अब विश्वव्यापी रूपमा स्थापितै छ। हामीले भनेको केही कुरा पुरा भयो संविधानमा, तर हामीले भनेअनुसार केही कुरा भएन। त्यसले गर्दाखेरि आज देशमा जुन राजनीतिक अस्थिरता, भ्रष्टाचार, व्यथिति व्याप्त देखिन्छ नि, त्यो माओवादीले भनेको सबै कुरा भएको भए यस्तो हुन्थेन। हामीले त त्यति बेला भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हैन, सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकार पनि स्थापित हुन पर्यो र चाहिँ अब राजनीतिक अस्थिरता, किनबेच र भ्रष्टाचार रोक्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन पर्यो। राष्ट्रपतिले विज्ञहरू, प्राध्यापकहरू, ठुल्ठुला चाहिँ प्राविधिक चाहिँ व्यक्तित्वहरूलाई राष्ट्रपतिले आफ्नो इच्छा अनुसार मन्त्री बनाउनु, कुन मन्त्री शिक्षा बनाउँदा, कसलाई चाहिँ ऊर्जा बनाउँदा, कसलाई अर्थ बनाउँदा राम्रो हुन्छ भन्ने कुरा जनताद्वारा निर्वाचित राष्ट्रपतिले भनेको हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, सांसदहरूको काम विधेयक बनाउने, ऐन बनाउने जनताको लागि। त्यसो गरेपछि भ्रष्टाचार गर्ने ठाउँ पनि हुँदैन, गर्न नै पर्दैन। अनि चुनाव पूर्ण समानुपातिक भयो भने पैसा खर्च गर्न परेन। अब मलाई थाहा छैन 5 नम्बरमा कति खर्च गर्नुभयो विष्णुजीले है, मलाई थाहा छैन। तर यहाँ अन्यत्रको हेर्दाखेरि चाहिँ पैसाले चाहिँ नै चुनाव जित्ने बनाउने कोसिस चलिरहेकै छ। त्यसो भएर यदि माओवादीले भने जस्तो शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी, निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुन्थ्यो भने यो अहिले देखिएका व्यथिति केही पनि हुने थिएनन्। मलाई गर्व छ, मैले संविधान सभामा यो विषयमा रिजर्भेसन, नोट अफ डिसेन्ट लेखेको छु संविधान सभाको माइनेटमा। यसले हुनेवाला छैन, भोलि गएर संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ र निर्वाचन प्रणाली सुधार हुनुपर्छ र मात्रै व्यथिति र चाहिँ यो अराजकताको अन्त्य हुन सक्छ भनेर लेखिएको छ। तपाईहरुले त्यो नोट अफ डिसेन्टको केही कपी त तपाईहरुले हेरी पनि सक्नुभएको छ। तथापि यो विषय हामीलाई मात्रै, माओवादी केन्द्रलाई मात्रै चाहिँ यो विषय जनताको बिचमा लिएर आन्दोलन गर्ने अधिकार छ, अरू कसैलाई पनि छैन, माओवादीलाई मात्रै छ। किनकि हामीले त्यो कुराको रिजर्भेसन हिजो फेरि सम्झौता नगरी संविधानै बन्दैन थियो, संविधान नबन्यो भने झन् सबै चिज बर्बाद हुन सक्थ्यो। त्यसकारण हाम्रो डायलेक्टिकल्ली नै गएको छ। तपाईहरुले चाहिँ अब एकताको एउटा नयाँ शक्ति तपाईहरुले देखाउनु भएको छ गोर्खामा। अब विकासको मोडेल पनि पालिका पालिकामा अहिले आउँदैछ। के के पालिकाका साथीहरू मसँग अलिअलि गुनासो गरिराख्नु भएको छ, यति पनि भएन भन्ने मैले उहाँलाई देखिरहेको छु है। तर आउने दिनमा त्यसलाई पनि बल गरिन्छ, तल र माथि मिल्यो भने नयाँ इतिहास बन्छ। गोर्खाले फेरि एकचोटि त्यसको नेतृत्व लिने हिम्मत गर्नुपर्छ। म तपाईँ सबै नेतृत्वका कमरेडहरूलाई पनि, तपाईँ सबै सम्पर्क समन्वय समितिसँग सम्बन्धित कमरेडहरूलाई पनि त्यो अपिल गर्दै बिदा हुन्छु। मलाई यहाँ धेरै ढिलो भइसक्यो, म 4 बजे अन्त पुग्न पर्ने थियो। Thank you very much, धन्यवाद।